नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beet. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। पुस १ को सम्झना, नेताले भन्छन् कालो दिन, जनजन भन्दैछन् न दोहोरियोस तेस्तै दिन। र पुनर्निर्माणको गति किन यति सुस्त, सिंहदरबार भित्रै कहिले हुने दुरुस्त? पुस १ तत्कालीन राजा महेन्द्रले कु गरेको दिन, शासन हातमा लिए नेतालाई किनारा लगाइदिए। तर यो दिनलाई कालो दिन मान्नेहरू थुप्रै छन् गणतन्त्रमा। गणतन्त्र त आयो के का लागि? जनताका लागि। जनताका लागि आएको गणतन्त्रमा जनताले के पाउनु पर्ने थियो र अहिले के पाइरहेका छन्, जग जाहेरै छ। त्यो पुस १ को समयमा दलहरूको खिचातानी र अहिले दलहरूको चाला पनि के फरक छ र भन्दैछन् जनजन है। त्यस्तो परिस्थिति नआउन दिन कसको भूमिका हुन्छ, जनताको कि नेताको?
जब जब पुस 1 गते आउँछ, सबैले एउटा दिन याद गर्ने गर्दछन्। नेपाली राजनीतिको इतिहासमा कालो भनेर चिनिएको त्यो दिन। तत्कालीन राजा महेन्द्रले प्रजातन्त्रको घाँटी निमोठेर सत्ता आफ्नो हातमा लिई जनताको अधिकार खोसेको दिन। निकै लामो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको प्रजातन्त्रको अन्त्यका लागि गरिएको त्यो कु आज पनि सम्झना गरिँदैछ, किनकि आज पुस 1 गते त्यही कालो दिन सम्झिरहेका छन् नेपाली जनता र राजनीतिक दलहरू पनि। तर कालो दिनको रूपमा वर्षै पछि सम्झना गरी त्यति बेला गरिएको कुको आजका दिनमा विरोध गर्नुको कुनै पनि औचित्य छैन। हुन सक्छ भने त्यस दिनलाई एउटा पाठको रूपमा मनन गर्दै भविष्यमा त्यस्ता कुनै पनि गतिविधि हुन नपाउन् भन्नेतर्फ सचेत रहनु आजको आवश्यकता हो। त्यसपश्चात पनि धेरै परिवर्तनहरू भए। प्रत्येक परिवर्तनका लागि हजारौं नेपालीले प्राणको आहुति दिए। व्यवस्थामा परिवर्तन आए, तर अवस्थामा परिवर्तन आउन सकेको छैन। लामो सङ्घर्षबाट प्राप्त उपलब्धिमा खतराका बादलहरू अझै पनि मडारिरहेका छन्। तर राजनीतिक दलहरूले आजका दिनसम्म पनि आफ्नो स्वार्थभन्दा राष्ट्रलाई माथि राख्न नसकेका कारण जनतामा निराशा छाउँदै गएको छ। सत्ता र शक्तिको फोहोरी खेल हिजो जस्तो थियो, आज पनि त्यसै गरी चलिरहेको छ। लाग्छ राजनीतिक दलहरूका लागि राष्ट्रभन्दा ठुलो सत्ता र शक्ति नै हुन्। प्रमुख राजनीतिक दलका नेताहरू आन्तरिक किचलोमै फँसिरहेका छन्। गुट उपगुट निर्माण गर्ने फोहोरी खेलमा लागेर राष्ट्रको बारेमा सोच्ने फुर्सद नै छैन सायद राजनीतिक दलहरूलाई। सहमति र असहमति, आरोप र प्रत्यारोपमै राजनीतिक दलहरू व्यस्त भइरहेको अवस्थामा मौकामा चौका हान्न कुरेर बसेकालाई झन सजिलो हुन सक्छ। राजनीतिक दलका क्रियाकलाप र जनतामा बढ्दो निराशाका कारण विकल्पको खोजी हुनुपर्ने आवाज पनि सुनिन थालेको छ र कतिपय शक्तिहरू विकल्पको खोजीमा डटेरै लागि परेका पनि छन्। विदेशी शक्तिहरूको पनि उत्तिकै चासो रहने गरेको छ हाम्रो राष्ट्रको आन्तरिक मामलामा। कुनै पनि बेला कुनै पनि मुद्दामा हस्तक्षेप गर्न उनीहरू पछि पर्दैनन्। राजनीतिक दलहरूका बीचमा एकता नहुनु, जनतामा चरम निराशा छाउनु, वैकल्पिक शक्तिको पक्षमा आवाज उठ्नु र विदेशी शक्तिहरूको चासो रहनु, यी सबै कुरा राष्ट्रका हितमा पक्कै पनि छैनन्। भाइ फुटे गवार लुटे भने जस्तो अवस्था भविष्यमा आउन नसक्ला भन्न सकिने अवस्था पक्कै पनि छैन। त्यसैले कालो दिन भनेर विरोध गरेर मात्र हुँदैन। विगतबाट पाठ सिकेर भविष्यमा आउन सक्ने खतरालाई पहिचान गर्दै अघि बढ्न सक्नु नै आजको साझा राष्ट्रिय आवश्यकता हो। तर राजनीतिक दलहरूले यो कुरा बुझ्ने कहिले?
महाभूकम्प गएको वर्षौं बितिसक्यो, तर पुनर्निर्माण कार्यको गति चिप्ले किराभन्दा पनि सुस्त। जनताको छानो अझै बन्न सकेको छैन। ऐतिहासिक सम्पदाको हालत पनि उस्तै छ। सिंहदरबार भित्रैको प्रधानमन्त्रीको पुरानो कार्यालयको पुनर्निर्माण बल्ल बल्ल सुरु भएको छ। पुरा हुने कहिले पत्तो छैन। सिंहदरबारभित्र यस्तो छ भने जनताको हालतको बारेमा भनिरहनु पर्ला र?
हाम्रो मुलुकमा समृद्धिका भाषण गर्नेहरू निदाएका छन् कि जागै छन् बुझ्नै मुस्किल परेको छ भने। जागै छन् भनौँ, खासै केही भएको छैन। निदाएका छन् भनौँ, भाषण चाहिँ सुनिन्छ। भाषण पनि निन्द्रामै पो गर्छन् कि क्या हो? जागेका भए त काम पनि हुनुपर्ने हो। कहीँ कतै काम भइरहेका पनि छन्, तर गति हेऱ्यो भने लाजै लागेर आउँछ। कछुवा ढिलो हिँड्छ भन्ने सुनिएको हो, तर हाम्रो सरकारले त कछुवालाई पनि मात खुवाइसक्यो। सँगै हिँड्न लगाउने हो भने कछुवाले नै जित्छ होला। आफै विचार गर्नुहोस् न, भूकम्प गएको पनि 4 वर्षभन्दा बढी भइसक्यो, तर ढलेका अधिकांश संरचना अझै पनि उठ्न सकेका छैनन् र यही गति हो भने उठ्नलाई निकै समय लाग्ने देखिन्छ। त्यो पनि मन लगाएर काम गरिदिए भने। सिंहदरबारभित्रकै संरचना त उठ्न सकेका छैनन् भने अरूका हालत त कस्ता होलान्। ल यो भवनको अवस्था हेर्नुहोस् त, बनाउँदै गरिएको हो कि भत्काउन लागि हो कि भन्ने पनि लाग्न सक्छ। काम गरिरहेको देख्दा त बनाउनै लागि जस्तो पनि देखिन्छ। ए, बनाउनै लागि रहेछ। यो सिंहदरबारभित्रको प्रधानमन्त्रीको पुरानो कार्यालय महाभूकम्पमा परी क्षतिग्रस्त भएको 4 वर्षभन्दा बढी भइसक्यो। बल्ल बल्ल साइज जुरेछ यसको पुनर्निर्माणको, त्यो पनि कछुवाको गतिमा भन्ने कि चिप्ले किराको गतिमा भन्ने। यसलाई कछुवाको गतिसँग तुलना गरे कछुवाकै बेइज्जत होला, चिप्ले किराको गतिसँग तुलना गरौँ चिप्ले किरा नै रिसाउने डर, कस्तोसँग तुलना गरेको भनेर। 4 वर्षसम्म चाहिँ के हेरेर बसेका थिए कुन्नी समृद्धिका भाषण गर्नेहरू? पुनर्निर्माणका काम जोडतोडका साथ भइरहेको छ भन्ने पनि नसुनेका होइनन् जनताले, तर वास्तविकता उनीहरूले सुने जस्तै त कहाँ छ र भन्नेहरूले भनिदिए। तर यो एउटा भवनले नै छर्लङ्ग पारिदिएको छ काम कसरी भइरहेको छ भनेर। यो भवनको 5-6% मात्र काम पुरा भएको छ। भूकम्प गएको 4 वर्षभन्दा पनि बढीको अवधि, तर काम भने अहिलेसम्म 5-6% मात्र। सिंहदरबारभित्रको प्रधानमन्त्री कार्यालयकै हविगत यस्तो छ, झन अन्य सम्पदाहरूका अवस्था त कस्ता होलान्, जनताको अवस्थाको त के कुरा गरी साध्य भो र? यस्तै गतिमा काम अघि बढ्ने हो भने पुनर्निर्माणको काम सकिने कहिले?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।